नमस्ते everyone,
नमस्ते everyone, welcome to our new video.
हामी चाहिँ अहिले बिधान मार्केटमा छु। सानो कामले गर्दाखेरि निस्केको होइन, अन्तखेरि चाहिँ अहिले चाहिँ हामी मार्केट आइपुगे। अब काम छ, काम गर्नुपर्छ होइन गाइस। सो हामीलाई चाहिँ पुरा मान्छेहरूले हेर्दैछ होइन, तर पनि ब्याले मतलब। अन्त अलिकति अप्ठ्यारो पनि लाग्दैछ है, हेर्दैछ नि त, कहिले नदेखेको जस्तै। मेरो ब्याग पनि बिग्रिछ गाइस। ला आफै पक्रि त।
हामीले कसले दिनु भइहाल्छ।
के माग्दैछ है?
हेभी गरम, घाम चाहिँ लागेको छैन कि, तर पनि गरम चाहिँ,
अँ अलिकति अलिकति माथि यतिको।
तर गरम चाहिँ हेभी रहेछ। पुरा बाफिने खालके के, पुरा बाफिरहेको छ, उयो लागेको छैन तर पनि पुरा गरम।
त्यहाँ माथि मजाले
उ त्यहाँ नाइट ड्रेसहरू कस्तो राम्रो राम्रो हो।
त्यही माथि गाइस मेरो चाहिँ कपाल खुल्ला पार्नुपर्छ हो। सरी, हामी अलिक धनी भएर दिउँला होइन, अहिले फिलहाल हामी ब्रोक भइरहेको छु। यो भइरहेको छ गाइस हो। अन्त
हेरेको चाहिँ अलिकति ब्राइटनेस चाहिँ कम गर्नु फेरि अर्कोले।
ए हुन्छ, देखोस् न अन्त गाइस, हामी खतरा हो नि त, यतिको होइन यतिको भयो। हेलो,
हिँडेको छ, हिँडेको छ फेरि।
अब यतातिर सोध्नु परेन अन्त। ओके गाइस, एकछिनबाट भेटौँला होइन। फिलहाल चाहिँ हामी आइपुगेको छु।
गरम भयो पुरा गरम, मान्छेले हेरेकोले पुरा लाज लाग्दैछ, पुरा लाज लाग्दैछ।
अब यस्तै हुन्छ होइन गाइस, एकछिनबाट भेटौँला। हामी चाहिँ अहिले यता मार्केटपट्टि आइपुगेँ होइन। Okay guys, bye bye. आधी आधीमा किनभने
गाइस हेभी भिड छ हो, गरम पनि त्यस्तै गरम छ। हामीले चाहिँ किनिसक्यो हाम्रो सानो सामान, हामीले चाहिँ सानो सामान किनिसक्यो, घर गएर देखाउँछु ल। मलाई देख्दैछ कि देखेको छैन I don't know.
खै हेरौँ, देखिरहेको छु, साह्रै डाउन भयो नि त फोन।
मलाई चाहिँ नि एउटा के भन्छ नाइट ड्रेस चाहिँ, मलाई बिधान मार्केट आयो भने चाहिँ केही न केही चाहिँ मनपर्छ है, मनपर्छ क्या, केही न केही चाहिँ मनपर्छ है, मनपर्छ। जहिले पनि आउँछु, मनपर्छ है, मनपर्छ। मलाई एउटा लुगा पनि पुरा मन पर्यो, समरको पुरा निस्केछ नि।
कुन चाहिँ लुगा मन पर्यो तैँले चाहिँ?
मैले यहीँ थियो हौ यार, कतिवटा दोकानमा घुमिहाल्छ। खै हामी कता गयो हौ?
उयो त होला हौ। कहाँ गएको यता चाहिँ?
ए कता हो?
यताबाट सिधा म सँगसँगै लान्छ।
अह लिएन। ए लिँदिनँ है बिचमा, हाम्रोमा दिएभरकै छ बक्स।
अन्त
हालत कस्तो भएको छ थाहा छैन मलाई, मेरो हालत हेरेको पनि छुइनँ। अब तिर्खा लागेको छ पुरा, पानी छ।
मेरो अनुहार हेर न
उता हेर त, ब्ल्याक एन्ड व्हाइट हेर त, लब लब परेको देख्यौ?
ए त्यो मन पर्यो नि हो।
समरको कस्तो राम्रो राम्रो आएको रहेछ गाइस। बिधान मार्केट आयो भने चाहिँ यस्तो लोभ लाग्छ कि के भन्नु, सबै कुरा लैजाउँ लैजाउँ लाग्छ। उता हेर न, हो नाइट ड्रेस पनि राम्रो राम्रो छ।
मजा मजाको है, सोच्नै नपर्ने रहेछ नि त।
कस्तो क्युट क्युट। भगवान्, यसरी गाडीहरू आयो भने चाहिँ म चाहिँ रोड क्रस गर्नु पनि सक्दिनँ हो, गाडीहरू आयो भने पनि सक्दिनँ।
आइज आइज आइज। हामी चाहिँ अहिले मेरो एउटा काम चाहिँ भयो हो, लेन्सहरू लगाइसकेँ, त्यहाँबाट टेम्पल ग्लास चेन्ज गर्नु थियो त्यो गरेँ। अहिले चाहिँ हामी नेल्स लानुको लागि नेल्स किन्ने अरे, नेल्स ल्याउनु जाँदैछु होइन हो। अच्छा नाना चाहिँ ए फोन पुरा जुम भइदिइरहेको रहेछ नि हौ, फ्लप भइदियो नि हौ म त। यहाँ किन्नुपर्छ हौ नेल्स, आउनु त। ए नेल्स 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 एकैछिन नेल्स डिजाइन लगाउनु कस्तो टाइपमा
लेन्स ना ना ना, ऐसा वाला में। हाँ मेरो हातमा चाहिँ सुहाउँदैन किनकि मेरो हात मरत मरत छ नि त, अलिकति भए पनि।
इ ए कस्तो कलरमा चाहिएको तपाईँलाई भन्नु न मलाई।
मलाई त माथि कालो भएको फेरि यस्तोमा नि यो आँखाको मात्रै हुन्छ त भाइ, कि भित्र पनि हुन्छ?
भित्र पनि हुन्छ नि त।
अच्छा नै लगाउनु चाहिँ
दुईवटा लग्यो भने उयो छैन, दुईवटा लानु। कुल्फी खाने? कुल्फी खान।
न तिमी खाऊ न।
ए एक्लै त खाँदिनँ नि म।
आफ्नो साथी चाहिन्छ अरे उसलाई, फेरि कुल्फी खानु पर्यो।
आउन त अन्त आधी आधी खानु सँगै।
के हो है लाग्छ त्यस्तो मलाई आधी आधी खानु बित्तिकै उलिक उलिक हुन थाल्छ क्या त्यस्तो कुराहरूले गर्दा। खाने हो भने त डल्लै डल्लै खानुपर्छ गाइस, आधी आधी खानु हुँदैन।
मैले चाहिँ नि अनलाइनमा चाहिँ यस्तो ऐना हेरेको थिएँ कि गाइस, ऊ त्यो डल्लो छ नि, त्यस्तो ऐना हेरेको थिएँ।
ए हामी रिल्स पनि बनाउनु पर्ने छ गाइस, हाम्रो त पुरा काम हुन्छ आजकल त, हामी कन्टेन्ट क्रिएटर भएको अरे हो होइन।
रुममा एउटा मिलाएको छैन। पानी चाहिँ किनौँ पहिला, अँ हुँदैन।
पहिला एकछिन पानी
म चाहिँ मरेँ गरमले, मलाई केही थाहा छैन।
गाइस, मैले चाहिँ पानी
अब टोटो कहाँ खोज्नु होला है गाइस?
खाइहाल्छ, पानी खोजिदिउँ, खोज्नु पर्दैन, यहीँ आइहाल्छ नि टोटो त। अनुहारहरूको पनि हालत के भइसक्यो नि जिन्दगीमा, सानो खाएन त।
यस्तो तिर्खा लागेको थियो। रिक्सामा चढ्ने चाहिँ मेरो उयो छ, कति भयो नचढेको, पहिला चढेको कि सानोमा, त्यतिसम्म। विशाल
रिक्सा पाएको भए चाहिँ चढौँ भनेको थिएँ, भनिहाल्यो विशाल भनिहाल्यो अङ्कलले गाइस।
आमामा रिक्सा कहिले पुग्नु नि गाइस? आमामा
मजा आउँछ नि दुईजना मात्र गफ गर्दै गर्दै जानु तर रिक्सामा चाहिँ क्या।
तर पुरा डर लाग्छ कि, तर उनीहरूले कस्तो सेफली चलाउँछ नि त, चलाउँछ कि, तर पनि डर लाग्छ मनमा चाहिँ अलिकति। बिचरा कति साह्रो है।
पुच्का खाँदैन भनेको यहाँ पुच्का
ल त पक्र कान्छी, यसो गर्ने बेला भयो त म त अन्त विशाल हस्पिटल हो,
ठिकै छ, अहिले एकछिनबाट भेट्नु ल गाइस, बाई बाई।
विशाल।
सो गाइस हामी चाहिँ भर्खर उत्रे होइन, टोटोबाट हामी चाहिँ रुममा आइपुग्नु आँट्यो रुम। अब उहीँ छेउमै छु। कपाल उड्यो गाइस, मेरो कपाल उड्यो, मेरो कपाल ड्राई भयो। दोकान पनि त्यही त, दोकान पनि अब बन्द रहेछ यहाँको पनि, उहाँ पर जानु पर्ला जस्तो छ।
ल कन्डिसनर किनेन,
अहिले जान्छु, आ वाक्कै लाग्यो, बेसी टाटा टिटिट प्या प्या पुपु भएकोले म है।
यसरी यसरी हिँड्नु होला।
हामी चाहिँ रुमतर्फ आइपुगेँ, त्यसमा हामी खुसी छु।
ए रुममा बनायो कि बनाएन उयो पनि,
अन्त रुमको त्यो लाइट पनि बिग्रिरहेको छ, त्यो पनि बनायो कि बनाएन गाइस। हाम्रो पुरा अहिले खचर पचर चलिरहेको, रुम पनि पुरा मेस्टअप भइरहेको छ। हामी
सिबी पनि खोज्नुपर्छ मेरो त झन्।
अब के गर्नु हो, गरम छ, घाम त्यस्तो छैन र पनि पुरा बाफिरहेको छ।
अङ्कलले अहिलेसम्म बनाइदिएको छैन, घर रुम खुल्लै छैन। अङ्कलले पनि खालि राति हुँदा मात्रै जामा चल्दो रहेछ है।
अन्त अब त्यो बनाइदिएन भने त्यस्तै हुन्छ अल्छी। अलिकति अब रुम यो खुल्ला राखिदियो अहिले गरम हो। हाम्रो रुमको हालत पुरा मैला भइरहेको छ गाइस। सो गाइस एकछिनबाट अब हामी अब त एन्ड गरौँ होला, भ्लग साह्रै लामो हुन्छ फेरि है।
Bye bye guys, see you tomorrow. Lots of love. Peace.